हेलो एभ्रिवान, टियुको सिलेबस अन्तर्गत सेभेन्थ सेममा पढाइ हुने आरसीसी सब्जेक्ट हामी पढ्दै थियौँ, जसमा हामीले फुटिङ सकाइसकेका छौँ र आज हामी बिम सुरु गर्दैछौँ। हामी नचाहिने नचाहिने कुरा नगरेर इक्जाम ओरिएन्टेड भएर मात्रै हामी पढ्नेछौँ। अब आज हामी बिम सुरु गर्दै गर्दाखेरि तपाईँलाई पहिला त के बुझ्नुपर्छ भने बिम दुई टाइपको हुन्छ, सिङ्गली रिइन्फोर्स्ड बिम र डबली रिइन्फोर्स्ड बिम। तपाईँलाई क्वेसनमा यी डाटाजहरू दिन्छ, यति डाटा चाहिँ तपाईँलाई दिनैपर्छ र यो दुईटा डाटा चाहिँ अब तपाईँको अप्सनल हुन्छ, दिन पनि सक्छ नदिन पनि सक्छ। दियो भने के गर्ने, दिएन भने के गर्ने, त्यो हामी अब हेर्छौँ। अब तपाईँलाई ठ्याक्क क्वेसन दिने बित्तिकै डिजाइन सिङ्गली डिजाइन डब्ली भनेर दिँदैन, खासै दिँदैन। तपाईँले यी स्टेप्सहरू छवटा स्टेप चाहिँ तपाईँले सिङ्गली कि डब्ली थाहा नपाइकन यो छवटा स्टेप चाहिँ गर्नै पर्ने हुन्छ र त्यसपछि तपाईँले चाहिँ यो डाटा चेक गरिसके पछाडि चाहिँ तपाईँको बल्ल कन्फर्म हुन्छ कि अब हामी चाहिँ यो सिङ्गली डिजाइन गर्ने कि अब हामी चाहिँ यो डब्ली डिजाइन गर्ने। यो स्टेप भनेको सिङ्गलीको लागि डब्लीको लागि चाहिँ कमन स्टेप्स हो। अब हामी पहिला त थाहा पाऊँ कि यो सिङ्गली र डब्लीको बेसिक डिफ्रेन्स चाहिँ के हो। ल मैले यहाँ लेखेँ। तपाईँको एउटा बिममा म एकदम सर्टकटमा इक्जाम ओरिएन्टेड भएर भन्दैछु। यो बिममा तपाईँलाई मानौँ अब हाम्रो यो तल्लो साइडमा मात्रै यदि हामीले स्टिलको बार हाल्यौँ, रिइन्फोर्समेन्ट बार हाल्यौँ भने टेन्सन साइडमा मात्रै यसलाई भन्छ सिङ्गली रिइन्फोर्समेन्ट बिम। हामी सकेसम्म यही गर्ने ट्राई गर्छौँ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो नहुन सक्छ, यो कन्डिसन म्याच नभएर चाहिँ कहिलेकाहीँ यस्तो नहुन सक्छ। सो हामीले के गर्नुपर्ने हुन्छ भने टेन्सन साइडमा मात्रै हालेर पुग्दैन, हामीले माथि कम्प्रेसन साइडमा पनि हाल्नुपर्छ। सो त्यसको यो भनेको चाहिँ हाम्रो डब्ली रिइन्फोर्स सेक्सन हुन्छ। यसलाई हामीले कम्प्रेसन साइड भन्छौँ, तल्लोलाई हामीले टेन्सन साइड भन्छौँ। यसमा चाहिँ तपाईँको टेन्सन साइड मात्रै हुने भयो। अब तपाईँले यो छवटा स्टेप चाहिँ कमन गर्नुपर्ने हुन्छ। हामी एउटा क्वेसन गरेर हामी गर्छौँ। पहिला चाहिँ यो स्टेपहरूलाई अलिकति स्टडी गरिराखौँ। ल यहाँ फर्स्ट स्टेपमा भनेको छ एज्युम डी, डी भनेको डेप्थ। अब तपाईँले यो बेसिक कुरा चाहिँ थाहा भइसक्नुपर्छ र म चाहिँ यो बेसिक कुरा पनि तपाईँलाई भनिदिन्छु। ल हेरौँ त, एज्युम डेप्थ भनेको छ। अब यसैमा हामीले फिगरमा हेरौँ, डेप्थ भनेको तपाईँको कस्तो भयो भन्दाखेरि अब सानो डी र ठुलो डी दुइटा हुन्छ। हाम्रो चाहिँ कस्तो छ भने ल मैले यहाँ चाहिँ बनाएँ एज्युम डेप्थ भनेको मतलब यस्तो तपाईँको अब मानव बिम छ, तपाईँले अहिलेको लागि सिङ्गली मात्रै हेरौँ, यहाँ चाहिँ रिइन्फोर्समेन्ट बार छ। यो जुन यति जुन यो डिस्टेन्स छ यो भनेको हाम्रो हुन्छ ठुलो क्यापिटल डी र स्मल ओभरअल डेप्थ भन्छ यसलाई क्यापिटल डीलाई। र स्मल डेप्थ भनेको अब यसको जुन यो सेन्टर छ यो सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्ने गरेका छौँ भन्दाखेरि स्मल डी हामीले भनेका छौँ यतिलाई चाहिँ। र यदि तपाईँको मानव कम्प्रेसन साइडमा पनि छ, तपाईँको कम्प्रेसन साइडमा पनि छ भने त अब यसको मतलब यो ठुलो डी त ओभरअल डेप्थ त त्यही नै हुने भयो। तर अब तपाईँलाई लाग्छ होला कि यो जुन सानो डी छ त्यो चाहिँ अब यसको सेन्टर टु सेन्टर डिस्टेन्स हो भने जस्तो तपाईँलाई लाग्छ होला, तर त्यस्तो होइन। अझै पनि हाम्रो यो जुन डिस्टेन्स जुन हुन्छ सानो डी त्यो भनेको यहीँ टपदेखि लिएर यसको चाहिँ सेन्टरसम्म नै हुन्छ है हाम्रो डिस्टेन्स चाहिँ। यो हाम्रो ओभरअल डेप्थ र इफेक्टिभ डेप्थको कुरा भयो। अब तपाईँले यो डेप्थ जुन छ इफेक्टिभ डेप्थ जो चाहिँ 1/12 to 1/15 of the span मान्नुपर्ने हुन्छ, तपाईँले क्वेसनले स्प्यान दिन्छ। दोस्रो नम्बरमा छ विड्थ। विड्थ चाहिँ कति मान्ने भन्दाखेरि डेप्थ निकालिसके पछाडि चाहिँ अब डी बाई टू मानेर डी बाई टू मान्दा पनि हुन्छ अथवा त्योभन्दा अलिकति बढी मान्नुपर्ने हुन्छ। र हामीले अलिकति बढी चाहिँ अब कति बढी भन्ने कुरा आउँछ, त्यसको लागि चाहिँ मैले के गरेको छु त भन्दाखेरि ल यहाँ हेर्नु, अब तपाईँको एउटा स्ट्यान्डर्ड भ्यालु चाहिँ मान्नुपर्ने हुन्छ। जस्तै स्ट्यान्डर्ड भ्यालु भनेको नर्मली अब हामीले बनाउँदाखेरि चाहिँ 250 बाई 400, यो भनेको बी, यो भनेको डी, अथवा भनौँ 300 इन्टु 400 अथवा भनौँ 300 इन्टु 500, हामी यसैमा बेस्ड भएर चाहिँ हामी डिजाइन गर्छौँ। सो यो डी बाई टू चाहिँ रेफरेन्सको रूपमा मान्नुहोस्। अब कति बढाउनुपर्छ भन्ने कुरा त्यो तपाईँमा भर पर्छ, हामी अहिले क्वेसन प्र्याक्टिस गर्दाखेरि हेर्छौँ नै त्यो कुराहरू। त्यसपछि तपाईँले तेस्रो नम्बरमा भनेको छ क्यालकुलेट इफेक्टिभ स्प्यान। तपाईँले क्वेसनमा स्प्यान अथवा क्लियर स्प्यान दिन्छ र इफेक्टिभ स्प्यानको लागि हामीले क्लज 22.2 हेर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ calculation of the factored load. अब लोड कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा आउँछ, त्यसको लागि तपाईँले क्वेसनमा डिफ्रेन्ट लोडिङहरू दिएको हुन्छ। लोडिङहरू डिफ्रेन्ट दियो भने हामीले फ्याक्टर्ड लोड निकाल्न सिक्छौँ अहिले, र सपोर्ट विड्थ दियो भने पनि यसको काम पनि फ्याक्टर्ड लोड निकाल्नलाई काम लाग्छ। कहिलेकाहीँ तपाईँलाई क्वेसनमै बी इन्टु डी भनेरै तपाईँले डाइमेन्सनै दिइसकेको हुन्छ। यदि तपाईँले डाइमेन्सनै दिइसक्यो भने तपाईँले यो डी र बी निकालिराख्नु परेन, तपाईँको क्वेसन भनेको स्टेप 3 देखि बल्ल सुरु हुन्छ। अब हामी अझै अगाडि बढौँ। त्यसपछि तपाईँले सेयर फोर्स निकाल्नुहुन्छ, एम म्याक्सको भ्यालु निकाल्नुहुन्छ र त्यसपछि तपाईँले एमयु लिमिट निकाल्नुहुन्छ एनएक्सजी कोड युज गरेर, र त्यसपछि तपाईँले चेक गर्नुहुन्छ यो हाम्रो एम म्याक्स र यो एमयु लिमिट। यदि एम म्याक्स सानो छ एमयु लिमिटभन्दा अनि हामीले सिङ्गली डिजाइन गर्नुपर्ने हुन्छ, र यदि हाम्रो एम म्याक्स ग्रेटर छ एमयु लिमिटभन्दा त्यतिखेर हामीले डब्ली डिजाइन गर्नुपर्ने हुन्छ। सो हामी अब एउटा क्वेसन लिएर चाहिँ यसलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ अब हामी इक्जाममा कसरी क्वेसन सोधिन्छ र हामी इक्जाममै सोधेकै क्वेसन हामी गर्छौँ। सो अब सिधै हामी ढिलो नगरिकन हामी क्वेसनतिर लागौँ।
ल, सो हामीसँग चाहिँ यहाँ एउटा क्वेसन छ जुन कि इक्जाममै सोधिसकेको क्वेसन हो। यो क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि a rectangular beam is to be simply supported on supports of 230 mm width भनेको छ। हामीलाई ल यहाँ गिभन डाटाजमै के के दिएको छ त्यो कुरा चाहिँ हामीले हेरौँ। हामीलाई सिम्पली सपोर्टेड भनेको छ, हामीले डिजाइन गर्ने सिम्पली सपोर्टेड नै हुन्छ। त्यस पछाडि चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि on support width of 230 mm भनेको छ। हामीलाई यो जुन सपोर्ट विड्थ छ त्यो सपोर्ट विड्थको भ्यालु दियो हामीलाई 230 mm भनेर हामीलाई सपोर्ट विड्थको भ्यालु दियो, एउटा भनेको हामीलाई यो दियो। त्यस पछाडि अब चाहिँ हामीलाई के दिएको छ, क्लियर स्प्यान 6 मिटर दिएको छ। हामीलाई क्लियर स्प्यान पनि दियो, 6 मिटर दियो। ल मैले क्लियर स्प्यान पनि यहाँ 6 मिटर भनेर मैले लेखेँ। त्यसपछि हामीलाई के दियो भन्दाखेरि the beam is to have the width of 300 mm। हामीलाई बी र डीमा हामीलाई चाहिँ अहिलेको लागि के दियो भने बी दियो। अब धेरै टाउको दुखाइ गर्नु परेन, बी दियो भने हामीले यो स्टेप गर्नु परेन, सिधै डी निकाल्दाखेरि चाहिँ पुग्ने रहेछ भनेर बुझ्नु पऱ्यो। भने पछाडि बी र डी दुइटै दियो भने दुइटै स्टेप गर्नु परेन, दुईटामा कुनै पनि दिएन भने दुइटै स्टेप गर्नु पऱ्यो। अहिलेको लागि हामीलाई बी मात्र दिएको छ, त्यही भएर हामीले यो स्टेप चाहिँ स्किप गरिदिँदाखेरि चाहिँ हुन्छ। सो अहिलेको लागि चाहिँ डी चाहिँ दिएन, हामीलाई विड्थ चाहिँ कति दियो भन्दाखेरि हाम्रो विड्थ चाहिँ 300 mm चाहिँ दियो। ल मैले यहाँ चाहिँ विड्थ पनि लेखिदिएँ, यसलाई पनि मैले रेक्टेङ्गुलर ऊभित्र राखिदिन्छु। ल यति कुरा हामीलाई दियो। अरू यो चाहिँ अप्सनल हो, नदिन पनि सक्थ्यो। यो दिएन भने यसलाई हटाइदिने, यो दिएन भने यो दुईवटा स्टेप गर्नु पऱ्यो। तपाईँले यहाँसम्म बुझिसक्नु भएको छ होला। अब हामीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लोड्सहरू दिएको छ। पहिला हामीले यो ग्रेड अफ स्टिल र ग्रेड अफ कङ्क्रिट चाहिँ हामीलाई के के दिएको छ भन्ने कुरा चाहिँ हामी हेरौँ। ल हामीलाई चाहिँ अहिलेको लागि चाहिँ ग्रेड अफ स्टिल तपाईँले लास्टमा हेर्नु, तपाईँले FE 415 भनेको छ, यो चाहिँ हाम्रो ग्रेड अफ स्टिल हुन्छ। यो भनेको तपाईँले जहाँ जहाँ FY हेर्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँले 415 न्युटन पर mm स्क्वायर तपाईँले राख्नुपर्ने हुन्छ। अर्को तपाईँले ग्रेड अफ कङ्क्रिट दिएको छ M20। तपाईँले ग्रेड अफ कङ्क्रिट यो M20 भनेको ग्रेड अफ कङ्क्रिट, तपाईँले जहाँ जहाँ FCK देख्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँले 20 न्युटन पर मिटर mm स्क्वायर राख्नुपर्ने हुन्छ। 20 छ त्यही भएर 20, 415 छ त्यही भएर 415। र हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट लोडिङ्सहरू पनि दिएको छ, जसमा चाहिँ हामीलाई के के दिएको छ त भन्दाखेरि हामीलाई एउटा मात्रै लोड दिएको छ, सुपर इम्पोज लोड। ल मैले अहिलेको लागि लोड मात्र लेखिदिएँ, तपाईँले सुपर इम्पोज लोड भनेर तपाईँले कति दिएको छ भन्दा 12 किलो न्युटन पर मिटर। अझै अर्को लोड दिन सक्थ्यो होला, लाइभ लोड, डेड लोड, अझै अर्को लोड दिन सक्थ्यो होला। जति दियो भने पनि कुरा एउटै हो, तपाईँले अहिले गर्दाखेरि चाहिँ बुझिहाल्नुहुन्छ। सो अब हामी चाहिँ सिधै यो डाटाहरू छ हामीसँग, अब हामी चाहिँ सिधै क्वेसनतिर लागौँ। ल सो अब चाहिँ हामी सिधै क्वेसनतिर लागौँ, क्वेसनको सोल्युसनतिर लागौँ। सो मैले चाहिँ अहिले यो स्टेपलाई चाहिँ म अहिले मेटिदिन्छु र गिभन पनि तपाईँले अब सायद सारिसक्नु भएको छ, त्यही पनि मैले अहिलेको लागि चाहिँ यहाँ साइडमा चाहिँ मैले गिभन लेखिराख्छु। ल स्टेप 1 हेरौँ त। अब यो कमन स्टेप हो दुइटैको लागि, सिङ्गली होस् कि डब्लु होस्, मैले यो कुराहरू पनि मेटिदिएँ। अहिलेको लागि चाहिँ मैले यो डिजाइन अफ बिम जुन भनेको छ मैले अहिलेको लागि चाहिँ यो पनि मेटिदिन्छु। ल हेर्नुहोस्, यति चाहिँ हाम्रो गिभन डाटा छ। ल सिम्पल स्टेप 1 यहाँबाट सुरु गरौँ। हामीसँग पहिला छ स्टेप 1। तपाईँले अघि हेर्नु, मैले साइडमा म एउटा फोटो पनि राखिदिन्छु। स्टेप 1मा चाहिँ हाम्रो के थियो, हामीलाई त बी मात्र दियो, हामीलाई डी त निकाल्नु पऱ्यो। क्लियर स्प्यान दिएको छ, हामीले सिम्पल के गर्नु पऱ्यो, D is equal to 1/12 देखि 1/15 अफ स्प्यान हामीले गर्नु पऱ्यो। यति गर्दाखेरि चाहिँ अब हेरौँ त, 1/12 अफ 6 अथवा 1/15 अफ 6 भन्नुको मतलब 1/12 of 6 to 1/15 of 6। Span भनेको त हाम्रो 6 छ नि त स्प्यान भनेको। सो यो दुइटामा चाहिँ एउटा भ्यालु आउने हो। यो क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईँको भ्यालु चाहिँ अब कति आउँछ भन्दाखेरि अब मानौँ तपाईँको एमएममा चाहिँ भनौँ न, यसलाई चाहिँ 6 मिटर हो नि त। अब यसलाई तपाईँले एमएममा राख्नुभयो भने यो चाहिँ 6000 भएर जान्छ। तपाईँले मिटरमा राख्दा पनि खासै फरक पर्दैन, पछि चेन्ज हुने ठाउँमा हामी चेन्ज गर्छौँ। यो चाहिँ तपाईँको अब मानौँ 500 देखि 500 टु 400 आउँछ। यति चाहिँ तपाईँको एमएममा डी आयो। कुन लिने जुन लिँदा पनि हुन्छ। तर मैले चाहिँ के भने भन्दाखेरि अघि तपाईँलाई स्टेप 2मा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि दुईवटा कुरा भनेको थिएँ। के भनेको थिएँ भन्दा बी जुन छ यो बीको भ्यालु चाहिँ D by 2 or more हुनुपर्छ भनेको थिएँ, अथवा हाम्रो जुन यो बी र डीको जुन स्ट्यान्डर्ड डाटाहरू छ त्यो भनेको त त्यस्तै अब 250 इन्टु अब 350 यही नै हुनुपर्छ भन्ने छैन है, त्यही पनि यसैको रेफरेन्समा चाहिँ हामीले लिने हो भनेर बुझ्नुपर्छ। अब यो 300 छ भने यो 400 पनि हुन पाउँछ, 450 पनि हुन पाउँछ, 500 पनि हुन पाउँछ, यसैको रेफरेन्समा अथवा यसरी चाहिँ लिने भनेपछि तपाईँले जुनसुकै लिनुहोस्, 500 लिनुहोस्, 400 लिनुहोस्, फरक पर्दैन। मैले चाहिँ यसलाई 400 लिइदिएँ अनि यो हाम्रो 300 छ भनेपछि मैले चाहिँ अहिलेको लागि 300 बाई 400 डिजाइन गरेँ। तपाईँले 420, 430, 450, 470, 490 जे लिँदा पनि हुन्छ, फरक पर्दैन। तर हामीले अलिकति क्यालकुलेसन गर्न पनि सजिलो होस् भनेर किन 420, 415 लिइराख्नु, 400 लिने नभए 450 लिने नभए 500 लिने। मैले अहिलेको लागि चाहिँ 400 लिइदिएँ र मेरो विड्थ त क्वेसनले 300 दिएकै थियो। भनेपछि मेरो स्टेप 1 र स्टेप 2 दुइटै सक्यो र मेरो मेजर काम भनेको मलाई बिमको डाइमेन्सन निकाल्नु पर्ने थियो, जुन मेरो यो क्यापिटल डी र स्मल डीको जुन भ्यालु छ, क्यापिटल बी र स्मल डीको जुन भ्यालु छ त्यो चाहिँ मेरो कति आयो भन्दाखेरि 300, यो क्वेसनले दिएकै डाटा बीको, र डी चाहिँ मैले के लिएँ भन्दाखेरि मैले चाहिँ 400 लिएँ। भनेपछि मेरो स्टेप 1 र स्टेप 2बाट चाहिँ मेरो यति एन्सर आएको छ। अब तपाईँले यहाँ हेर्नुहोस्, ठुलो डी पनि निकाल्नुपर्ने हुन्छ, यो त सानो डी हो। ठुलो डी निकाल्नको लागि खासै केही गर्नु पर्दैन, तपाईँले चाहिँ यो जुन 400 छ, यो सानो डी भनेको 400 हो नि त, यो सानो डी, सानो डीमा तपाईँले अलिकति चाहिँ कभर हालिदिनु पर्ने हुन्छ। अब त्यो कभर कति हाल्ने जति राख्दा पनि हुन्छ, मैले अहिलेको लागि चाहिँ त्यही 40 50 60 जति राख्दा पनि हुन्छ, मैले अहिलेको लागि चाहिँ 50 राखिदिएँ। सो मेरो ठुलो डीको भ्यालु चाहिँ मेरो 450 भयो। यो तपाईँलाई खासै चाहिँदैन, एकैचोटि लास्टमा चाहिन्छ, तपाईँले चाहिँ यो कुरा चाहिँ याद गरेर राख्दा हुन्छ। अहिलेको लागि चाहिँ मैले कभर चाहिँ 50 लिएको छु भनेर। तर हामीलाई अब चाहिने डाटा भनेको यो हो, बी इन्टु डीको भ्यालु, बी इन्टु डीको भ्यालु, बी इन्टु डीको भ्यालु है। ल स्टेप 1 र स्टेप 2 सक्यो, अब हामी सिधै स्टेप 3तिर जाउँ। कुरा तपाईँलाई यदि क्वेसनमा यहाँ बी दिएन भने के गरिन्थ्यो, हामीले सिधै पहिला डी निकालिदिन्थ्यो स्प्यानबाट, र स्प्यानबाट डी एउटा 400 आयो भने अब डी बाई 2 गरिन्थ्यो, 200 आउँछ, अलिकति बढी, 200 त अलिक कम भयो नि त, 200 त धेरै कम भयो, अलिकति बढी भनेपछि 250 अथवा 300 लिएर काम गरिन्थ्यो बीको भ्यालु चाहिँ। त्यही भएर मैले यहाँ D by 2 or more लेखिदिएको हो। यदि तपाईँलाई बी पनि नदिएको भए तपाईँले सिधै डी निकाल्नुहुन्थ्यो, त्यसरी बी निकाल्नुहुन्थ्यो। यदि तपाईँलाई बी र डी दुइटै नभएको भए दुइटै गर्नु पऱ्यो। यदि दुइटै भएको भए तपाईँले क्वेसनमा डीको भ्यालु पनि दियो ल, डीको भ्यालु दियो ल 500, त्यस्तो केसमा तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि अब चाहिँ अब देखिरहेको छ, देखिरहेको त त्यस्तो केसमा चाहिँ तपाईँले के गर्नु पर्थ्यो, दुइटै स्टेप एलिमिनेट गरेर सिधै तपाईँलाई यो भ्यालु दियो भने चाहिँ तपाईँको अलिकति टाइम जोगिन्थ्यो, दुइटा स्टेप तपाईँले गर्नु पर्दैन थियो। अब हामी स्टेप 3तिर जाउँ। ल मैले यहाँ स्टेप 3 लेखेको छु, क्लियर स्प्यान क्यालकुलेसन, जुन चाहिँ मैले यहाँ साइडमा अघि पनि लेखेको थिएँ, क्लज 22.2 मा हुन्छ। सो म अब सिधै कोड पल्टाउँछु। कोडमा ठ्याक्क तपाईँले क्लज कसरी हेर्ने के हेर्ने तपाईँलाई सबै थाहा भइसकेको छ, तपाईँले फुटिङको भिडियो हेरेर आउनु परेको हुनसक्छ। अब यहाँ हेर्नुहोस् 22.2 मा इफेक्टिभ स्प्यान लेखेको छ। यो तपाईँले अहिले नदेखे पनि तपाईँले गएर चाहिँ यो कोडमा ठ्याक्क यो 22.2 क्लज पल्टाउनु, यो पेज नम्बर र अर्को तपाईँले हेरेको कोडको पेज नम्बर चाहिँ फरक हुनसक्छ, त्यही भएर तपाईँले चाहिँ क्लज हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँलाई सिम्पली के लेखेको छ भन्दाखेरि यहाँ पढ्नुहोस् त, the effective span of a member that is not built integrally with its support shall be taken as, हेर्नुहोस् है, स्याल बी टेकन एज पछाडि चाहिँ ध्यान दिनुपर्नेछ, clear span plus the effective depth of the slab or beam or center to center of supports whichever is less भने पछाडि यति तपाईँले देखिसक्नुभयो। यसैलाई मैले फेरि लेखेँ, हेर्नुहोस् त, clear span plus effective depth of the slab भन्नुको मतलब अथवा अर बिम, क्लियर स्प्यान भनेको चाहिँ अथवा सबै इफेक्टिभ स्प्यान है, हामीले स्टेप 3मा चाहिँ इफेक्टिभ स्प्यान निकाल्छौँ, सरी इफेक्टिभ स्प्यान निकाल्छौँ। र यसको भ्यालु चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो क्लियर स्प्यान कोडमा लेखेको कुरा है, क्लियर स्प्यान प्लस के थियो भन्दा clear span plus the effective depth, अनि अर्को थियो center to center distance, center to center distance र which ever is less भनेको थियो। यो तपाईँले मजाले याद गर्नुहोस्, किनभने यो तपाईँले पछि स्ल्याबमा पनि चाहिन्छ, स्ल्याबमा पनि चाहिएको हुनाले चाहिँ जस्तै हेर्नु फेरि हेर्नुहोस् त, clear span plus the effective depth of the slab or center to center distance of the support whichever is less. Center to center distance of supports पनि भनेको छ यहाँ हेर्नुहोस् है, सपोर्ट विड्थ दिएको छ यहाँ 230 mm, यसको काम चाहिँ यहाँ पर्छ। सो अब यति भइसके पछाडि चाहिँ हेर्नुहोस् है, यो क्लज 22.2 नोट गर्नुहोस्, clause 22.2 center to center distance of supports भनेर भनेको थियो। ल हेर्नुहोस्, अब हेर्नुहोस् है इफेक्टिभ डेप्थ। ल यो हेरौँ, क्लियर स्प्यान हाम्रो 6 मिटर दिएको छ, यो सबै मेटियो, ल ठिकै छ, केही भएन। ल हेर्नुहोस् त, क्लियर स्प्यान हाम्रो 6 मिटर दिएको थियो, मैले यहाँ 6 मिटर लेखेँ, प्लस त्यस पछाडि के हुन्छ भन्दाखेरि यसलाई चाहिँ मैले अलिकति फेरिदेखि लेख्छु, ल अब चाहिँ देखिन्छ होला। ल clear span 6 meter plus effective depth, effective depth तपाईँलाई याद छ, हामीले डी भनेको त 500 हाम्रो ओभरअल डेप्थ हो। हामीले चाहिँ यो क्वेसनको लागि चाहिँ हामीले कति लिएको थियौँ भन्दाखेरि हामीले 400 लिएको थियौँ, अनि यो चाहिँ हाम्रो 500 चाहिँ होइन, यो चाहिँ हाम्रो 450 चाहिँ आएको थियो। ल हेर्नुहोस् त, यसलाई मैले मेटेर सिधै हाम्रो बी र सानो डी, हामीलाई अहिले सानो डी मात्रै चाहिन्छ, त्यही भएर मैले सानो डी मात्रै लेखेँ। यो हाम्रो टोटल कति थियो भन्दाखेरि बी त 300 क्वेसनले नै दिएको थियो र डी भनेको हामीले चाहिँ 400 भ्यालु चाहिँ एज्युम गरेको थियौँ। सो 400 तपाईँले यो 6 मिटरमा लेखिराख्नु भएको छ, युनिट चाहिँ ध्यान दिनु मिटरमा, भनेपछि तपाईँले यो 400 त यो त एमएममा हो, यसलाई पनि तपाईँले मिटरमा चेन्ज गर्नुभयो भने यो चाहिँ 0.4 गरेर एउटा भ्यालु चाहिँ तपाईँको 6.4 मिटर आयो। अर्को center to center of supports, यसको लागि हेर्नु त तपाईँले एउटा बिममा चाहिँ यस्तो खालको बिम हुन्छ र तपाईँले यसमा चाहिँ यसरी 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 तपाईँले चाहिँ सपोर्ट दिनुहुन्छ। भने पछाडि सेन्टर टु सेन्टर निकाल्नको लागि त यो जुन बिचको पोइन्ट छ, यो बिचको पोइन्टदेखि यो बिचको पोइन्टमा जानु पऱ्यो, यसरी जानु पऱ्यो, यसरी यसरी। यसको लागि त तपाईँलाई चाहिँ यो जुन छ यो यसैलाई हामीले सपोर्ट भन्छौँ कि जुन चाहिँ हाम्रो 230 mm छ यति भ्यालु। ल सो मैले के भन्दै थिएँ भन्दा अब यहाँ चाहिँ हाम्रो 230 mm यो पनि लेखेन यसले, ल यो पनि हाम्रो 230 mm हुन्छ। अब हामीलाई चाहिने भनेको त सेन्टर टु सेन्टर डिस्टेन्स हो नि त। Center to center distance of the supports भन्नुको मतलब हामीलाई यहाँको सेन्टरदेखि लिएर यहाँको सेन्टरसम्म चाहियो। सो अब हेर्नुहोस् त, यो क्लियर स्प्यान हाम्रो यतिलाई चाहिँ क्लियर स्प्यान भन्छ, यतिलाई चाहिँ हामीले के भन्छौँ clear span. So clear span 6 meter त छँदैछ, यसले चाहिँ एक सेकेन्ड है। ल यो चाहिँ हाम्रो 6 मिटर छँदैछ, प्लस अब हेर्नुहोस् त यो 6 मिटरमा तपाईँले त यसको आधा चाहियो नि त, भनेपछि 230 divide by 2, 230 divide by 2। हेर्नुहोस् है, यो मिटरमा छ, यो एमएममा छ, र यसलाई पनि हामीले 230लाई अथवा 0.23 गरौँ न, मिटरमै गरौँ, 0.23 डिभाइड बाई 2, र यहाँदेखि यहाँसम्म पनि 0.23 divide by 2, 0.23 divide by 2। So basically यो चाहिँ कति आयो भन्दाखेरि 6.23 आयो, 6.23 मिटर। तपाईँले बुझ्नुभयो होला, यहाँदेखि यहाँसम्म यो जुन छ यो क्लियर स्प्यान हो, र यसको हामीलाई आधा चाहियो, यसको आधा चाहियो भने पछाडि 230 डिभाइड बाई 2, र यता पनि त्यही 230 डिभाइड बाई 2। सो हाम्रो चाहिँ 6.23 मिटर आयो। सो यति भइसके पछाडि चाहिँ अब चाहिँ यो दुइटामा चाहिँ सबभन्दा कम कुन छ, 6.4 र 6.23मा 6.23। सो हाम्रो इफेक्टिभ स्प्यानमा चाहिँ हाम्रो इफेक्टिभ स्प्यान चाहिँ कति भयो भन्दा 6.23 मिटर भयो। सो यति भइसके पछाडि अब हामी बढौँ अगाडि स्टेप 4मा। ल हाम्रो स्टेप 4 चाहिँ के थियो भन्दा, ल हाम्रो स्टेप 4 थियो calculation of the factored load. So calculation of the factored load चाहिँ अब तपाईँले चेक गर्नु पऱ्यो क्वेसनमा कति खालको लोड दिएको छ। अहिलेको हाम्रो क्वेसनमा जम्मा एउटा लोड दिएको थियो 12 किलोन्युटन पर मिटर, जुन हाम्रो अब सायद इम्पोज्ड लोड भनेर दिएको थियो, खासै फरक पर्दैन जे दिँदा पनि इम्पोज्ड लोड मानौँ 12 किलोन्युटन पर मिटर दिएको थियो। अर्को कुनै लोड दिएको भए हामीले त्यो पनि लेख्नु पर्थ्यो यहाँ। र अर्को चाहिँ हामीले क्वेसनमा हरेक क्वेसनमा सेल्फ वेट अफ बिम चाहिँ थपिदिनुपर्छ, सेल्फ वेट अफ बिम चाहिँ थपिदिनुपर्छ। फर्मुला हुन्छ gamma of RCC into B into capital D। बल्ल चाहिँ यहाँ क्यापिटल डी आयो, मैले बीलाई सबैमा स्मल लेखेको छु, यहाँ पनि मैले स्मल बी चाहिँ मैले लेखिदिएँ। सो यति गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् त, गामा आरसिसी तपाईँको 25 हुन्छ, युनिट वेट अफ आरसिसी, यो तपाईँले याद गर्नुपर्ने हुन्छ, किलो न्युटन पर मिटर क्युबमा हुन्छ यो भ्याल्यु, इन्टु तपाईँले विड्थ जुन हाम्रो अहिलेको लागि 300 छ, हामीले यो किलो न्युटन पर मिटरमा लेखेको छौँ, यो पनि मिटरमा लेख्नु पऱ्यो, यो त हाम्रो एमएममा हो भने पछाडि मैले यहाँ 0.3 लेख्नु पऱ्यो। डी भनेको चाहिँ मेरो ओभरअल डेप्थ हो, मेरो यो 400 भनेको चाहिँ स्मल डी हो, मैले 50 एमएमको क्लियर कभर हालेको थिएँ, तपाईँलाई याद छ। सो त्यो गर्दा हाम्रो यो 400 प्लस 50 450 आएको थियो, र यो भएपछि यहाँ चाहिँ मैले 0.45 लेख्नु पऱ्यो। यो पनि मिटर, यो पनि मिटर, दुईवटा मिटर क्यान्सल भयो भने पछाडि यो लोड पनि हाम्रो कतिमा केमा आयो भन्दाखेरि यो जुन 3.375 यो पनि हाम्रो किलो न्युटन पर मिटरमा आयो, र यो दुईवटा लोड आयो। अब हामीले टोटल लोड निकाल्न सकिहाल्छौँ, अरू हाम्रो क्वेसनमा कुनै खालको लोड पनि छैन। टोटल भनेको अब यो 12 plus self weight 15, so total load कति आयो भन्दाखेरि 12 3 15.375 किलो न्युटन पर मिटरमै आयो, र यसलाई हामीले फ्याक्टर्ड गर्नुपर्छ। सो फ्याक्टर्ड लोड जुन छ, फ्याक्टर्ड लोड त्यो भनेको अब हाम्रो 1.5 इन्टु यो भ्यालु भयो 15.375, र यो भनेको हाम्रो एन्सर चाहिँ कति आउँछ भन्दा 23.06 किलो न्युटन पर मिटर, यो चाहिँ हाम्रो टोटल लोड भयो। हेर्नुहोस् स्टेपहरू धेरै सजिलो छ, यो तपाईँले धेरैचोटि गरिसक्नुभयो होला यो काम चाहिँ। अब हामी सिधै जाउँ स्टेप 5मा, जहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सियर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ निकाल्छौँ। त्यसको लागि हामीलाई यो भ्यालु चाहिन्छ 23.06। सो मैले चाहिँ के गर्छु भने अब तपाईँले चेक गर्नु पऱ्यो क्वेसनमा कति खालको लोड दिएको छ। अहिलेको हाम्रो क्वेसनमा जम्मा एउटा लोड दिएको थियो 12 किलोन्युटन पर मिटर, जुन हाम्रो अब सायद इम्पोज्ड लोड भनेर दिएको थियो, खासै फरक पर्दैन जे दिँदा पनि इम्पोज्ड लोड मानौँ 12 किलोन्युटन पर मिटर दिएको थियो। अर्को कुनै लोड दिएको भए हामीले त्यो पनि लेख्नु पर्थ्यो यहाँ। र अर्को चाहिँ हामीले क्वेसनमा हरेक क्वेसनमा सेल्फ वेट अफ बिम चाहिँ थपिदिनुपर्छ, सेल्फ वेट अफ बिम चाहिँ थपिदिनुपर्छ। फर्मुला हुन्छ gamma of RCC into B into capital D। बल्ल चाहिँ यहाँ क्यापिटल डी आयो, मैले बीलाई सबैमा स्मल लेखेको छु, यहाँ पनि मैले स्मल बी चाहिँ मैले लेखिदिएँ। सो यति गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् त, गामा आरसिसी तपाईँको 25 हुन्छ, युनिट वेट अफ आरसिसी, यो तपाईँले याद गर्नुपर्ने हुन्छ, किलो न्युटन पर मिटर क्युबमा हुन्छ यो भ्याल्यु, इन्टु तपाईँले विड्थ जुन हाम्रो अहिलेको लागि 300 छ, हामीले यो किलो न्युटन पर मिटरमा लेखेको छौँ, यो पनि मिटरमा लेख्नु पऱ्यो, यो त हाम्रो एमएममा हो भने पछाडि मैले यहाँ 0.3 लेख्नु पऱ्यो। डी भनेको चाहिँ मेरो ओभरअल डेप्थ हो, मेरो यो 400 भनेको चाहिँ स्मल डी हो, मैले 50 एमएमको क्लियर कभर हालेको थिएँ, तपाईँलाई याद छ। सो त्यो गर्दा हाम्रो यो 400 प्लस 50 450 आएको थियो, र यो भएपछि यहाँ चाहिँ मैले 0.45 लेख्नु पऱ्यो। यो पनि मिटर, यो पनि मिटर, दुईवटा मिटर क्यान्सल भयो भने पछाडि यो लोड पनि हाम्रो कतिमा केमा आयो भन्दाखेरि यो जुन 3.375 यो पनि हाम्रो किलो न्युटन पर मिटरमा आयो, र यो दुईवटा लोड आयो। अब हामीले टोटल लोड निकाल्न सकिहाल्छौँ, अरू हाम्रो क्वेसनमा कुनै खालको लोड पनि छैन। टोटल भनेको अब यो 12 plus self weight 15, so total load कति आयो भन्दाखेरि 12 3 15.375 किलो न्युटन पर मिटरमै आयो, र यसलाई हामीले फ्याक्टर्ड गर्नुपर्छ। सो फ्याक्टर्ड लोड जुन छ, फ्याक्टर्ड लोड त्यो भनेको अब हाम्रो 1.5 इन्टु यो भ्यालु भयो 15.375, र यो भनेको हाम्रो एन्सर चाहिँ कति आउँछ भन्दा 23.06 kilo newton per meter। यो चाहिँ हाम्रो टोटल लोड भयो। हेर्नुहोस्, स्टेपहरू धेरै सजिलो छ, यो तपाईँले धेरैचोटि गरिसक्नुभयो होला यो काम चाहिँ। अब हामी सिधै जाउँ स्टेप 5मा, जहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सियर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ निकाल्छौँ। त्यसको लागि हामीलाई यो भ्यालु चाहिन्छ 23.06। सो मैले चाहिँ के गर्छु भने यो माथिको चाहिँ सबै मैले मेटिदिन्छु अनि यो भ्यालु चाहिँ मैले यहीँ साइडमा यहीँ चाहिँ छोडिदिन्छु, किनकि म लेख्न मलाई सजिलो हुन्छ। ल हेर्नुहोस्, अब स्टेप कति थियो हाम्रो भन्दा स्टेप 5 थियो, जसमा चाहिँ हामीले सियर फोर्स निकाल्थ्यौँ र बेन्डिङ मोमेन्ट निकाल्थ्यौँ, जसलाई मैले नाम चाहिँ एमम्याक्स दिएको छु। बुकहरूमा गाइडहरूमा डिफ्रेन्ट डिफ्रेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट नेम दिएको हुन्छ, तपाईँले एउटै नेम चाहिँ सधैँ युज गर्नुहोस्। अब तपाईँले यहाँ सियर फोर्स र बेन्डिङ मोमेन्टको तपाईँसँग फर्मुला हुन्छ, त्यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। W into L effective by 2 र W into L इफेक्टिभको स्क्वायर अपन 8, यो दुईवटा फर्मुला तपाईँलाई थाहा हुन्छ। तपाईँसँग डब्लु पनि छ, तपाईँसँग एल इफेक्टिभ पनि छ, र तपाईँसँग डब्लु पनि छ, एल इफेक्टिभ पनि छ। डब्लु भनेको त हाम्रो यो आयो जुन यो टोटल लोड हो, त्यसलाई हामीले sorry total factored load, confuse नहुनुहोस्, टोटल फ्याक्टर्ड लोडलाई हामीले डब्लु भनेको थियौँ र एल इफेक्टिभ हामीले स्टेप 3मा निकालेको थियौँ। दुईवटा कम्पेयर गरेर जुन हामीले clear span plus effective depth र clear span plus center to center distance गरेर जुन हामीले गरेका थियौँ, त्यो हाम्रो भ्यालु चाहिँ स्मलर, दुईवटाको स्मलर चाहिँ हाम्रो 6.23 आएको थियो स्टेप 4बाट है, याद गर्नुहोस्, स्टेप 4बाट 6.23 मिटर, मिटरमा छ, मिटरमा छ, ठिक छ, फरक परेन। अब तपाईँले यो सबै भ्यालु हाल्नुहोस्, सियर फोर्सको भ्यालु हाल्नुहोस्, 23.06 into L effective 6.23 divide by 2 गर्नुहोस् र यसलाई पनि तपाईँले निकाल्नुहोस् 23.06 into L effective 6.23 को पावर 2 अपन 8। यति गर्दाखेरि अहिलेको लागि यहाँ हेर्नुहोस् है, सियर फोर्सको जुन यो भ्यालु छ नि, यो अहिले मैले जस्ता त्यस्तै छोडिदिन्छु। किन यो चाहिन्छ हामीलाई अहिले सिङ्गली हो कि डब्ली हो थाहा पाउनको लागि त तपाईँले जुन यो स्टेप 6 थियो, यहाँ मैले मेटिदिएँ। स्टेप 6मा चाहिँ अब हेर्नुहोस् है, स्टेप 6मा चाहिँ मैले यहाँ एउटा कुरा भन्न खोजिरहेको छु, तपाईँले मजाले बुझ्नुपर्ने हुन्छ। स्टेप 6मा चाहिँ हाम्रो के थियो भन्दाखेरि हामीले एमयु लिमिट निकाल्नु पर्थ्यो एनएक्सजी युज गरेर र एनएक्सजी युज गरेर, र त्यसपछि चाहिँ हामीले अब यो सिङ्गली हो कि डब्ली हो त्यसको लागि त हामीले यो भ्यालु र यो भ्यालुलाई के गर्नु पर्थ्यो, कम्पेयर गर्नु पर्थ्यो। सो हामीलाई यो चाहिँ किन चाहियो? अब तपाईँलाई क्वेसनमा चेक फर सियर पनि भन्यो भने मात्रै यो भ्यालु चाहिन्छ। यदि चेक फर सियर भनेन भने चाहिँ यो भ्यालु चाहिएन। यदि क्वेसन धेरै लेन्दी छ, 12 मार्क्स 14 मार्क्सको छ भने तपाईँले आफ्नै मर्जीले चेक फर सियर पनि गर्न पाउनुहुन्छ हरेक क्वेसनमा यो भ्यालु क्यालकुलेट गरेर। तर होइन, क्वेसन जम्मा 8 मार्क्स 10 मार्क्समा छ, यतिकै पनि डब्ली रिइन्फोर्स भइसकेको छ भने तपाईँले यो निकालिराख्नु पर्दैन, तपाईँले चेक फर सियर गर्नु पर्दैन, क्वेसनले भन्यो भने मात्रै गर्नुपर्छ। अहिलेको लागि चाहिँ ल ठिकै छ, मैले यसलाई छोडिदिएँ, तर यही क्वेसनमा मैले तपाईँले चेक फर सियर पनि गरेर देखाइदिउँला, फरक परेन। र चेक फर सियरको लागि हामीले जे काम गरेको थियौँ फुटिङमा त्यही काम नै गर्नुपर्छ। तर यहाँ हेर्नुहोस्, अब यो मैले अहिलेको लागि चाहिँ मैले मोमेन्ट क्यालकुलेसन गरेँ। मैले मोमेन्ट क्यालकुलेसन गर्दा यो मेरो एन्सर चाहिँ कति आउँछ भन्दाखेरि 71 पोइन्ट हाम्रो सरी यो हाम्रो 111 आउँछ, यो हाम्रो 111.87 किलो न्युटन मिटरमा आउँछ, किनकि मोमेन्टको भ्यालु त किलो न्युटन मिटरमा हुन्छ। ल यो पनि मैले क्यालकुलेट गरिदिएँ नि त, यो पनि क्यालकुलेट गर्दाखेरि चाहिँ मेरो एन्सर कति आउँछ भन्दा 71.832। यो त लोड हो भने पछाडि सियर फोर्स हो, सो यो एन्सर चाहिँ किलो न्युटनमा आउँछ। सो यति चाहिँ भइसकेपछि अब हेर्नुहोस् है, किलो न्युटनमा किन आउँछ भन्दा यो तपाईँको किलो न्युटन पर मिटरमा थियो, यो तपाईँको मिटरमा थियो, so meter meter cancel out हुन्छ, किलो न्युटनमा एन्सर आउँछ। सो यति भइसके पछाडि अब मलाई यो भ्यालु चाहियो र स्टेप 6मा मैले एनएक्सजी लगाउनुपर्छ र त्यसपछि बल्ल मैले चेक गर्नुपर्छ कि यो सिङ्गली हो कि डब्ली हो भनेर। ल यहाँ हेरौँ। ल र कोडमा चाहिँ के दिएको थियो भन्दा यदि ग्रेड अफ स्टिल चाहिँ कुन हो त्यसमा चाहिँ यो एक्सयु म्याक्सको भ्यालु फरक पर्छ। तपाईँले अब यो भ्यालु याद गर्नुहोस् र ठ्याक्क 39.1मा यो भ्यालु भन्नाले यो तपाईँले यो फर्मुला त याद गर्नु पर्दैन, एनएक्सजीमै हुन्छ। अब तपाईँले 39.1 भन्दा अलिकति माथि तपाईँको अब 250 यदि ग्रेड अफ स्टिल छ भने, एफई 250 छ भने, एफई 415 छ भने र एफई 500 छ भने चाहिँ XU max by डीको भ्यालु चाहिँ कति हुन्छ भनेर तपाईँले कोडमा ठ्याक्क यो भ्यालु दिएको छ 39.1 भन्दा अलिकति माथि 0.53, 0.48, 0.46। तपाईँले अब ग्रेड अफ स्टिल अनुसार चाहिँ यो भ्यालु राखेर जुन रिजल्ट आउँछ नि एन्ड रिजल्ट, त्यो याद गर्दा पनि सबैलाई सजिलो हुन्छ। नभए तपाईँले ठ्याक्क एफ अहिलेको लागि हाम्रो ग्रेड त एफई 415 हो नि त, भने पछाडि एफई 415को लागि तपाईँले यो ठाउँमा 0.48, यो ठाउँमा 0.48 राख्नुभयो भने तपाईँको एउटा रिजल्ट आउँछ। त्यो रिजल्ट चाहिँ कस्तो र यो भ्यालु अहिलेको लागि जस्ता त्यस्तै छोडिदिएँ है मैले एफसिकेबिडी स्क्वायर। यहाँ मैले 0.48 हालेँ, 0.48 हालेँ, किन? किनकि एफई 415 हो हाम्रो अहिलेको लागि। सो यति गर्दाखेरि चाहिँ तपाईँको रिजल्ट आउँछ कति भन्दाखेरि 0.138 एफसिकेबिडी स्क्वायर भन्ने खालको तपाईँको रिजल्ट आउँछ। तपाईँले अब यो ठाउँमा त्यो भ्यालु हालिदिनु भयो भने तपाईँले एमयु लिमिटको भ्यालु 0.138 अनि यो भ्यालु जस्ता त्यस्तै एफसिकेबिडी स्क्वायर भनेर तपाईँको रिजल्ट आउँछ। तपाईँले यति काम गरेर चाहिँ तपाईँले क्यालकुलेटरमा ट्राई गर्नुहोस्, नभए एफई 415 को लागि चाहिँ मेरो यति हुन्छ भनेर याद गरिदिँदा पनि हुन्छ है। ल, यति भइसके पछाडि अब यहाँ तपाईँले 0.138 हाम्रो एफसिके भनेको ग्रेड अफ कङ्क्रिट जुन M20 क्वेसनले दिएको थियो भने पछाडि 20 राख्नु पर्यो, इन्टु बी भनेको विड्थ हो। अब मैले केमा राख्ने, 300 mm राख्ने कि 0.3 मिटर राख्ने? हेर्नुहोस्, तपाईँले 20 जुन राख्नुभएको छ नि ग्रेड अफ स्टिल M20 को लागि, त्यो चाहिँ तपाईँले न्युटन पर एमएम स्क्वायरमा राख्नुभएको छ। सो यो भ्यालु चाहिँ हाम्रो एमएममा चाहियो, 300 इन्टु डीको ठाउँमा तपाईँले स्मल डी राख्नुपर्ने हुन्छ, जुन हाम्रो कति थियो भन्दा 400 थियो, 400को स्क्वायर। यति गर्दा चाहिँ तपाईँको यो भ्यालु आउँछ 132.445, केमा भन्दा न्युटनमा, र तपाईँको एमएममा एउटा भ्यालु आउँछ, कुनमा भन्दा न्युटन र एमएममा एउटा भ्यालु आउँछ मोमेन्टको भ्यालु। तपाईँले त्यसलाई चाहिँ कम्पेयर गर्नुपर्नेछ एम म्याक्सबाट, यसबाट। भने पछाडि तपाईँले चाहिँ यसलाई डिभाइड बाई 1000 गर्नुहोस्, किलो न्युटनमा जान्छ, यसलाई डिभाइड बाई 1000 गर्नुहोस्, मिटरमा जान्छ है। सो यति गर्दाखेरि चाहिँ तपाईँको एन्सर चाहिँ यति किलो न्युटन मिटरमा आउँछ। यहाँबाट आएको रिजल्ट भनेको तपाईँको केमा जान्छ भन्दाखेरि न्युटन एमएममा जान्छ, त्यसलाई तपाईँले डिभाइड डिभाइड गरेर किलो न्युटन मिटरमा ल्याउनु पर्ने हुन्छ। सो यति भइसके पछाडि अब हाम्रो एमयु लिमिट पनि आयो र एम म्याक्स पनि आयो। अब बल्ल हामी स्योर भन्न सक्छौँ कि यो चाहिँ मेरो सिङ्गली हो कि डब्ली हो भनेर। ल चेक गरौँ। अब मैले के भनेको थिएँ, जब यो हाम्रो एम म्याक्सको भ्याल्यु लेस हुन्छ एमयु लिमिटभन्दा, हामीले डिजाइन गरेको लोड बापत जुन हाम्रो लोडहरू थियो त्यो लोडले दिने मोमेन्ट भनेको 111, तर कोडले स्पेसिफाई गरेको मोमेन्ट चाहिँ हाम्रो क्वेसन अनुसार त 132 हुन पाउँछ, एमयु लिमिटको भ्यालु 132 पो हुन पाउँछ, तर हामीले जुन आफ्नो लोड हालेर, जुन त्यो सुपर इम्पोज लोड हालेर, क्वेसनले दिएको लोड हालेर र self weight of the beam हालेर हामीले 111 निकाल्यौँ, जुन कि 132 भन्दा कम छ, अथवा सिम्पली यो कन्डिसन यो कोडबाट अनि यो हाम्रो लोडबाट। भनेपछि अब चाहिँ हामी बल्ल कन्फर्म भयौँ कि यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा सिङ्गली रिइन्फोर्स्ड बिममा डिजाइन गर्नुपर्छ भनेर हामी बल्ल चाहिँ स्योर गर्न सक्छौँ। सो यहाँसम्म चाहिँ तपाईँको, र यदि मानौँ यो एमयु लिमिटको भ्यालु 132 छ र हाम्रो एम म्याक्स चाहिँ 135 आइदिएको भए, कोडले स्पेसिफाई गर्यो कि 132सम्म चाहिँ थेक्न सक्छ है मोमेन्ट चाहिँ, तर हामीले आफ्नो लोड हालेर निकाल्दाखेरि चाहिँ हामीले 132 भन्दा बढी 136 निकालिदियौँ भने अब चाहिँ सिङ्गली डिजाइन गरेर भएन, अब चाहिँ डब्ली डिजाइन गर्नु पऱ्यो। त्यसको लागि तपाईँले अगाडि लेखेको स्टेप्स हेर्नुहोस्। त्यो स्टेपमा बेसिकल्ली तपाईँले यदि एम म्याक्स सानो भयो भने तपाईँले सिङ्गली डिजाइन गर्नु, यदि एम म्याक्स ठुलो भयो भने तपाईँले डब्ली डिजाइन गर्नु, जुन मैले अघि लेखिदिएको थिएँ। सो यति गर्दा चाहिँ बल्ल हामी स्पेसिफाई भयौँ कि मेरो चाहिँ यो चाहिँ सिङ्गली हो कि डब्ली हो भन्ने कुरा। र अब हाम्रो यो क्वेसनमा त सिङ्गली आइसकेको छ। सो अब हामी चाहिँ सिङ्गलीको लागि यसलाई डिजाइन गर्नतिर जान्छौँ। र सिङ्गलीको डिजाइन गर्दाखेरि चाहिँ अब हेर्नुहोस् है, र डब्ली त पनि आएको भए त तपाईँको अहिलेसम्मको स्टेप त सेम हुन्थ्यो नि त, र सिङ्गली र डब्ली भन्नेको दुईवटा कुरा आउँछ, अहिलेसम्मको स्टेप सेम हुन्थ्यो र अब मात्रै फरक, सिङ्गलीको छुट्टै डिजाइन स्टेप हुन्छ, डब्लीको छुट्टै डिजाइन स्टेप हुन्छ। हेर्नुहोस् है, क्वेसन चाहिँ अघिको क्वेसन हाम्रो कम्प्लिट भएको चाहिँ होइन, त्यहाँदेखि बल्ल हामीले अझै पनि सिङ्गलीको डिजाइन गर्न थोरै काम बाँकी छ। हामीले के के काम गर्नुपर्छ, एएसटी निकाल्नुपर्छ पहिलो काम, त्यसपछि चाहिँ हामीले अब एक दुईवटा चेकहरू गरिदिनु पर्ने हुन्छ। कस्तो खालको चेक गर्नुपर्ने भयो भन्दाखेरि अब क्वेसन कतिको लेन्थ अनुसार कतिको क्वेसनमा आएको छ त्यो अनुसार भर पर्छ। अहिलेको लागि चाहिँ तपाईँले केही चेक गर्नु पर्दैन, तपाईँले चाहिँ एएसटी निकालेर यो चेक फर एएसटी गरिदिने, चेक फर एएसटी गरिदिने, तपाईँले त्यसपछि स्पेसिङ निकालिदिने, स्पेसिङलाई पनि चेक गरिदिने। यो एकदम सानो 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 काम हुन्छ, हेर्दा मात्रै तपाईँलाई अलिकति बढी लागेको हो। र क्वेसनको डिमान्ड अनुसार यदि भन्यो भने if asked only हामीले सेयर चेक पनि गर भन्यो भने सेयर चेक पनि गरिदिने, डिफ्लेक्सन चेक पनि गर भन्यो भने डिफ्लेक्सन चेक पनि गरिदिने। तर त्यही काम तपाईँले डब्लीमा अलि लेन्दी तरिकाले गर्नुपर्ने हुन्छ, किनकि यहाँ त तपाईँको त कम्प्रेसन र टेन्सन दुइटै साइडमा स्टिल हुन्छ, स्टिलको बार हुन्छ। सो यहाँ चाहिँ हामीले एएसटी पनि निकाल्नुपर्छ र एएससी पनि निकाल्नुपर्छ र स्पेसिङ पनि निकाल्नुपर्छ र स्पेसिङलाई चेक पनि गर्नुपर्ने हुन्छ र त्यसपछि यदि क्वेसनले आस्क्ड भने यो काम तपाईँले फेरि गर्नुपर्ने हुन्छ। सो यो काम चाहिँ हामी अब अहिले यो क्वेसनलाई हामीले कम्प्लिट चाहिँ गर्छौँ अर्को भिडियोमा, र त्यसपछि बल्ल हामी एउटा डब्लीको क्वेसन पनि दुईवटा पार्टमा चाहिँ हामीले बनाउँछौँ। तपाईँले सिङ्गली मैले अलि विस्तारमा भने किनभने पहिलो क्वेसन थियो र मैले डब्ली पढाउँदा चाहिँ अब पहिलो पाँचवटा स्टेप चाहिँ म एकदमै चाँडो चाँडो गर्छु। सो भिडियो चाहिँ हाम्रो कम्प्लिट सिरिज चाहिँ हेर्नु होला है। ल अहिलेको लागि चाहिँ भिडियोलाई यहीँ एन्ड गरौँ। धन्यवाद।